साथीहरू, यसपालिको यो भाइरल रुगाखोकी र ज्वरोले यस्तो दुःख दियो नि, कुरै नगरौँ। महिनौ दिन बितिसक्दा पनि जिब्रोको स्वाद तितो तितो, टरो टरो, गुलियो गुलियो खानेकुराको स्वादै छैन। हेर्नुहोस् त, आज भने काठमाडौँको मौसम पानीको झरी सँगसँगै चिसो बनेको छ। हुन त गर्मी ह्वात्तै त्यसरी बढिसकेको चाहिँ थिएन, त्यसमा पनि पानी परेर यो चिसो चिसो मौसममा अब बच्चाहरूलाई घरमा पनि सबैजना यो रुगाखोकीले ग्रसित, आफू त महिनौ दिन भइसक्यो। त्यसमा पनि साथीहरू, धनगढीको कोसेली लोकल कुखुराको मासु साथीले ल्याइदिएपछि अब एकदमै मायाले मन लगाएर हेर्नुहोस् न, सकि नसकी पातलो टुल्के झोल खाने रे बच्चाहरूले। अब पातलो रस बनाइदिँदैछु। सुरुमा मैले प्रेसर कुकरमा तेल तताएँ। तेल तातिएसँगै हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ, तेजपात मसिनो गरी काटेको प्याज पनि मजाले भुटेँ। अर्कोतिर मैले दालचिनीको टुक्रा, ल्वाङ, सुखमेल, मरिच चाहिँ अलि बढी राखेर मजाले कुटेँ। अब भने हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ, मासुलाई चाहिँ चरचरी परपरी सधैँ झैँ भुटिरहेको छु। साथीहरू, आफूलाई सन्चो भएन भने त जेनतेन टारिन्छ, बच्चाहरूलाई सन्चो भएन भने चाहिँ एकदमै गाह्रो हुने के, के खान्छन्, यो रुचाएन त्यो रुचाएन हुन्छ। मासु मजाले भुटेपछि मैले अदुवा र लसुन कुटेर राखेँ। अब हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, यो नै मसला राख्नुपर्छ भन्ने छैन। मैले धेरै पटक भन्ने गरेको छु, मसला भने हामी कसको लागि बनाउने, उहाँहरूको इच्छा र स्वाद अनुसार राख्छौँ। अब मैले राखेँ बेसार। बेसार राखिसकेपछि मजाले एकछिन अदुवा, लसुन, बेसार, स्वादअनुसार टक्क नुन भुट्नु पर्यो। मसला पनि मजाले चरचरी परपरी भुटिँदैछ। साथीहरू, अब मैले कुटेको दालचिनी, ल्वाङ, सुखमेल, मरिच सबै राखेँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले बच्चाहरूले खाने भएर पिरो चाहिँ राखिनँ, मजाले भुटेँ। राम्ररी भुटिसकेपछि अब यसमा गोलभेडा राखेर मजाले लपक्कै हुने गरी गोलभेडालाई पनि राम्ररी भुट्ने। साथीहरू, यो मौसम एकदमै यो भाइरल रुगाखोकी ज्वरो त छँदैछ, स्वास्थ्यले पनि मागेको, अनि सँगसँगै मौसमले पनि ल टक्क लाएर यो खाइहालौँ न, अनि त्यसैमा साथीले कोसेली ल्याएर सबै जुरेको के, अनि पातलो रस राखेर टक्क बच्चाहरूको लागि एकदमै पातलो रस मजाको बनाइदिएँ, मिठो मानेर बच्चाहरूले खाइदिए। टमाटर लपक्कै गलेपछि मैले कति मात्रामा रस चाहिन्छ त्यो अनुसार भकभक उम्लेको पानी राखेर एकछिन मजाले उमालेर 3-4 सिटी मजाले लगाइदिएँ। साथीहरू, यति भएपछि चाहिँ के चाहियो, अनि माथिबाट बरर धनियाँ राख्ने, अनि बच्चाहरूलाई निकालेर पिरो पनि राख्न सक्नुहुन्छ। मैले धेरै होइन, 3-4 सिटी मात्र लाएर निकालेँ अनि धनियाँ राखेँ। यस्तो मिठो पातलो रस तयार भयो। आज भने साथीहरू, कोसेली भएर पनि होला, मेरो जिब्रोमा पनि टक्क लाएर स्वाद लाग्यो। अब सन्चो पनि हुँदैछ जस्तो लाग्यो क्या आफूलाई, अनि बच्चाहरूले पनि मिठो मानेर खाइदिए। यो चिसो चिसो झरीको मौसममा पातलो टुल्के झोल है साथीहरू। ल है,